ओम शान्ति। आज 2081 माघ 22 गते मंगलबार, तदनुसार 4 फरवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। तिमीले पनि अरूलाई दान दिँदै जाऊ। तिमीले पनि अरूलाई दान दिँदै जाऊ। यसै दानबाट सद्गति हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई अविनाशी ज्ञान रत्नहरू बाबाले दिनुभएको छ, त्यो तिमीले अरूलाई पनि दान दिँदै जाऊ, यसैबाट सद्गति हुन्छ। प्रश्नमा, कुन चाहिँ नयाँ मार्ग, कुन चाहिँ नयाँ मार्ग तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। मिलेको छ। उत्तरमा, घर जाने मार्ग वा स्वर्ग जाने मार्ग, घर जाने मार्ग वा स्वर्ग जाने मार्ग अहिले बाबाद्वारा तिमीलाई मिलेको छ। अहिले बाबाद्वारा तिमीलाई मिलेको छ। तिमीलाई थाहा छ, शान्तिधाम हामी आत्माहरूको घर हो। शान्तिधाम हामी आत्माहरूको घर हो। स्वर्ग भिन्नै हो। स्वर्ग भिन्दै हो, शान्तिधाम भिन्दै हो। हैन, स्वर्ग अलग हो, शान्तिधाम अलग हो। यो नयाँ मार्ग, यो नयाँ मार्ग तिमी बाहेक अरू कसैले पनि जान्दैन। तिमी बाहेक अरू कसैले पनि जान्दैन। तिमीले भन्दछौ, अब कुम्भकर्णको निन्द्रालाई छोडौँ। अब कुम्भकर्णको निन्द्रालाई छोडौँ, आँखा खोलौँ, पावन बनौँ। पावन बनेर मात्रै घर जान सक्छौ। बाबा भन्नुहुन्छ हैन, सतयुगमा जाने अनि परमधाम जाने यो बाटो तिमीलाई मिलेको छ। परमधाम आत्माको घर हो भने सतयुग देवी देवताको रूपमा खेल्ने समय हो। यो अलग अलग हो र यो अलग अलग हो भन्ने कुरा अरूले जानेको छैन। उनीहरूले त स्वर्ग अनि परमधाम एउटै हो भन्दछन्। श्री बाबाले भन्नुहुन्छ अलग अलग स्थान हो र तिमी अब कुम्भकर्णको निन्द्रालाई छोडेर जाग, पावन बन, अरूलाई पनि बनाउनमा सहयोग देऊ।
गीतमा छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। ओम शान्ति। भगवानुवाच, यो कुरा त बाबाले सम्झाउनु भएको छ। मनुष्यहरूलाई वा देवताहरूलाई भगवान भनिँदैन, किनकि उनीहरूको साकारी रूप हुन्छ। तर परमपिता परमात्माको न आकारी न साकारी रूप हुन्छ। त्यसैले उहाँलाई शिव परमात्मै नमः भनिन्छ। ज्ञानका सागर उहाँ एकमात्रै हुनुहुन्छ। कुनै मनुष्यमा ज्ञान हुन सक्दैन। के को ज्ञान? रचयिता र रचनाको, आदि मध्य अन्त्यको ज्ञान अथवा आत्मा र परमात्माको यो ज्ञान कसैमा हुँदैन। त्यसैले बाबा आएर जगाउनुहुन्छ, हे सखीहरू, हे भक्तिनीहरू जाग। हैन, शिव बाबाले हामी आत्माहरूलाई जगाउनुहुन्छ, हे सखीहरू जाग। हैन, लामो समयदेखि हामीले भक्ति गर्यौँ, हामी सबै भक्त आत्माहरूलाई बाबा ज्ञान दिएर जगाउनुहुन्छ। सबै पुरुष अथवा स्त्री भक्त भक्तिनीहरू हुन्, भगवानलाई याद गर्छन्। सबै प्रेमिकाहरूले एक प्रेमीलाई याद गर्दछन्। सबै प्रेमिका आत्माहरूले परमपिता परमात्मा प्रेमीलाई याद गर्छन्। सबै सीताहरू हुन्। राम एक परमपिता परमात्मा हुनुहुन्छ। राम नाम किन भन्दछन्? रावण राज्य छ नि, त्यसैले त्यसको तुलनामा राम राज्य भनिन्छ। राम हुनुहुन्छ बाबा, जसलाई ईश्वर पनि भन्दछन्। हैन, निराकार राम, जसको आकारी साकारी रूप हुँदैन। हैन, उहाँ सदैव निराकार ज्योति स्वरूप अवस्थामै रहनुहुन्छ। र पाँच विकारलाई रावण भनियो। पाँच विकारको बन्धनबाट छुटाउनेवाला निराकार परमात्मा भएको हुनाले राम पनि उहाँलाई नै भनिन्छ, जसलाई ईश्वर पनि भनिन्छ, भगवान पनि भनिन्छ। उहाँको वास्तविक नाम शिव हो। भन्नुहुन्छ जाग, अब नवयुग आउँदैछ। शिव बाबा भन्नुहुन्छ बच्चे, समयले चक्र फेर्दैछ, हैन, फेरि यो पुरानो दुनियाँ पुरा भएर नयाँ दुनियाँ आउँदैछ। अब नयाँ दुनियाँमा जानको लागि जाग, आफूलाई फेरि पहिलाको जस्तै शक्तिशाली बनाऊ। पुरानो युग समाप्त भइरहेको छ। यो महाभारत लडाईँपछि सतयुग स्थापन हुन्छ र यी लक्ष्मीनारायणको राज्य हुन्छ। पुरानो कलयुग समाप्त भइरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कुम्भकर्णको निन्द्रालाई छोड, आलस्य अलबेलापनको निन्द्रा छोड, हैन, अब आँखा खोल। बाबा भन्नुहुन्छ चेतनाको आँखा खोल, समझको आँखा खोल, समयलाई जान्न सक्ने हैन दिव्य नेत्रलाई खोल, किनकि अब समय छिटै नै फेरिँदैछ। कलियुग जाँदैछ, सतयुग आउँदैछ। सतयुग आउनेवाला छ, त त्यसको लागि तयारी अवस्थामा बस। नयाँ दुनियाँ आउँदैछ। नयाँ दुनियाँलाई स्वर्ग सतयुग भनिन्छ। यो हो नयाँ मार्ग। यो घर वा स्वर्गमा जाने मार्ग कसैले पनि जान्दैन। स्वर्ग अलग्गै हो, शान्तिधाम जहाँ आत्माहरू रहन्छन् त्यो अलग्गै हो, अलग अलग हो। स्वर्ग अलग हो, शान्तिधाम अलग हो, हैन। परमधामलाई नै भक्तिमा मानिसहरूले स्वर्ग जाने, माथि भगवानको घर जाने भन्दछन्। भगवान भन्नुहुन्छ माथि परमधाम त आउँछौ, केही समय विश्राम गर्छौ, फेरि आफ्नै हिसाब अनुसार धरतीमा जन्म लिन पनि आइहाल्छौ। त्यसैले सतयुग धरतीमा नै हुन्छ, हैन, परमधाम धेरै माथि छ। अब बाबा भन्नुहुन्छ जाग, तिमी रावण राज्यमा पतित भएका छौ। यस समयमा एकजना पनि पवित्र आत्मा हुन सक्दैन। कसैलाई पनि पुण्य आत्मा भनिँदैन। हुन त मनुष्यले दान पुण्य गर्छन्, तर पवित्र आत्मा त एउटा पनि छैन। बाबाले यस्तो किन भन्नुभयो त भन्दा सबैको शरीरको जन्म अशुद्धिबाट भएको, त्यसैले पुरा पावन सम्पूर्ण पवित्र भनेर कसैलाई पनि भन्न मिल्दैन।
यहाँ कलयुगमा छन् पतित आत्माहरू, सतयुगमा हुन्छन् पावन आत्माहरू। त्यसैले भन्दछन्, हे शिव बाबा, आएर हामीलाई पावन बनाउनुहोस्। यो पवित्रताको कुरा हो। यति बेला बाबा आएर तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। भन्नुहुन्छ, तिमीले पनि अरूलाई दान दिइराख्यौ भने पाँच विकारको ग्रहण छुट्छ। पाँच विकारको दान दियौ भने दुःखको ग्रहण छुट्छ, पवित्र बनेर सुखधाममा जान्छौ। पाँच विकारमा पहिलो नम्बर हो काम, त्यसलाई छोडेर पवित्र बन, हैन, पवित्र बन, काम विकार छोड, अनि मात्र थोरै थोरै बाबाको अनुभव हुन्छ, हैन। बाबासँग थोरै थोरै मात्र बुद्धि जोड्छ विकार छोडेपछि। अब थोरै मात्र बाबासँग लिङ्क जुटेको छ, बुद्धि जुटेको छ भने अब त्यही अभ्यासलाई बढाऊ अनि शुद्धतालाई आफ्नो भित्र भर भन्नुहुन्छ। अब विकार नछोडेको आत्माले कति पनि सक्दैन, किनकि त्यसैले छेकिदिन्छ। सबैले स्वयं पनि भन्दछन्, हे पतित पावन, हामीलाई पावन बनाउनुहोस्। पतित विकारीलाई भनिन्छ। यो सुख र दुःखको खेल यहाँको लागि नै भनिएको हो। बाबा भारत खण्डमा नै आएर साधारण तनमा प्रवेश गर्नुहुन्छ अनि बसेर यिनको जीवनी पनि सुनाउनुहुन्छ। यी हुन् सबै ब्राह्मण ब्राह्मणीहरू, प्रजापिता ब्रह्माका सन्तान। तिमीले सबैलाई पवित्र बन्ने युक्ति बताउँछौ। तिमी ब्रह्मकुमार ब्रह्मकुमारीहरू विकारमा जान सक्दैनौ। शिव बाबा भन्नुहुन्छ, तिमी ब्रह्माका छोराछोरीहरू, हैन, ब्रह्माको मुखबाट जन्मिएका तिमी ब्रह्मकुमार कुमारीहरू विकारमा जान सक्दैनौ। तिमी ब्राह्मणहरूको यो एउटै जन्म हुन्छ। देवता वर्णमा तिमीले 20 जन्म लिन्छौ, हैन। ब्राह्मणमा एक जन्म, सङ्गम युगमा हामीहरूको एक जन्म भयो, यो पनि अन्तिम समयको अन्तिम जन्म। र सतयुग त्रेतायुगमा गरेर 20 जन्म हुन्छ, 8 जन्म र 12 जन्म, हैन। एक जन्म जस्तो भयो त्यही अनुसार अरू जन्म हुने हो। आज सङ्गम युगको जन्म, यो अलौकिक जन्म जस्तो राम्रो हुन्छ, भविष्य पनि त्यही अनुसार हुन्छ। यदि यही एक जन्म राम्रो हुन सकेन भने भविष्य पनि त्यसै अनुसार हुन्छ, हैन। देवता वर्णमा तिमीले 20 जन्म लिन्छौ, वैश्य शूद्र वर्णमा 63 जन्म। ब्राह्मण वर्णको यो एक अन्तिम जन्म हो। यस जन्ममा नै पवित्र बन्नु छ। बाबा भन्नुहुन्छ पवित्र बन। बाबाको याद अथवा योग बलबाट विकर्म भस्म हुन्छ। यो एक जन्म पवित्र बन्नु छ। सतयुगमा त कोही पनि पतित हुँदैनन्। सतयुगमा त अशुद्ध आत्मा नै हुँदैनन्, जो कि बाबाले पवित्र बन भन्नु परोस्, हैन। यति बेला आत्मा अशुद्ध छ, त्यसैले श्री बाबा हैन पटक पटक हामीलाई सम्झाउनुहुन्छ, बच्चे पवित्र बन, हैन। अहिले यो अन्तिम जन्म पावन बन्यौ भने 21 जन्म पावन रहन्छौ। पावन थियौ, अहिले पतित बनेका छौ। पतित भएर त बोलाएका हौ। पतित कसले बनायो? रावणको आसुरी मतले। तिमीलाई रावण राज्यबाट, दुःखबाट मैले बाहेक अरू कसैले पनि मुक्त गर्न सक्दैन। सबै काम चितामा बसेर भस्म भएका छौ। मैले आएर ज्ञान चितामा बसाल्नु पर्छ, ज्ञान जल छर्किनुपर्छ। शिव बाबा भन्नुहुन्छ तिमी सबै काम विकारको चितामा बसेर कालो भयो। आत्मा सबै हैन गुणहरूबाट अनि शक्तिहरूबाट एकदम कंगाल जस्तै भयो, हैन, अवगुणहरूले भरियो। अब फेरि तिमीलाई ज्ञान छर्किनुपर्छ। ज्ञान जल छर्किनको लागि म आउँछु भन्नुहुन्छ बाबा। सबैको सद्गति गर्नुपर्छ। जसले राम्रोसँग पढाइ पढ्छन् उनीको सद्गति हुन्छ। अरू सबै जान्छन् शान्तिधाममा। सतयुगमा केवल देवी देवताहरू हुन्छन्, उनीहरूलाई मात्र सद्गति मिल्छ। अरू सबैलाई गति अर्थात् मुक्ति मिल्छ। देवात्माहरूलाई सद्गति मिल्छ, बाँकी अन्य आत्माहरूलाई मुक्ति मिल्छ।
मुक्ति हरेक आत्माको अधिकार हो। समय पुरा भएपछि, खेल पुरा भएपछि हरेक आत्मा आफ्नो घर फर्किन्छ। मुक्ति सबैलाई मिल्ने भयो, यो समयले दिलाउने भयो, हैन? शिव बाबाले दिलाउनु हुने भयो। तर जीवन मुक्ति आफ्नो आफ्नो कर्मको हिसाबले मिल्छ। 5000 वर्ष पहिला यी देवी देवताहरूको राज्य थियो, लाखौं वर्षको कुरा होइन। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म पितालाई याद गर। मनमना भव शब्द त प्रसिद्ध छ। भगवान उवाच, कुनै पनि देहधारीलाई भगवान भनिँदैन। कोही पनि शरीरधारी छ उसलाई भगवान भन्न मिल्दैन। तर भक्तिमा के भयो त? शरीरधारी देवी देवताहरूलाई नै भगवानको हैन पद दियो। अनि एउटा भक्तले एउटालाई मान्यो, अर्को भक्तले अर्कोलाई मान्यो, आपसमा के भयो त? झगडा गर्न सुरु भयो। उसले भन्दछ मेरो भगवान ठुलो, उसले भन्छ मेरो भगवान ठुलो। आपसमा धर्मयुद्ध सुरु भयो, हैन? शिव बाबा भन्नुहुन्छ कोही पनि शरीरधारीलाई भगवान भन्न सकिँदैन। कि देवता भनिन्छ, कि त धर्मपिता भनिन्छ, कि त मानिस भनिन्छ। भगवान आकारी शरीर पनि हुँदैन, उहाँको साकारी शरीर पनि हुँदैन। उहाँ अखण्ड ज्योति एउटै स्थानमा रहिरहने, सधैँ एउटै अवस्थामा रहिरहने हुनुहुन्छ, हैन? आत्माहरूले त एक शरीर छोडेर अर्को शरीर लिन्छन्, कहिले स्त्री कहिले पुरुष बन्दछन्। भगवान कहिले पनि जन्म मरणको खेलमा आउनुहुन्न। भगवान त हैन सम्पूर्ण सृष्टिको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ बीज स्वरूपमा रहनुहुन्छ, उहाँ शक्तिको स्रोत हुनुहुन्छ। अब स्रोतले कसरी जन्म लिन्छ त? त्यसैले बाबा कहिले पनि जन्म लिन आउनुहुन्न। यो कुरा ड्रामामा निश्चित छ। एक जन्म अर्को जन्मसँग मिल्दैन। फेरि तिम्रो यो जन्म दोहोरियो भने यही कर्म यही स्वरूप फेरि लिन्छौ। यो ड्रामा अनादि बनी बनाउँछ, यो परिवर्तन हुन सक्दैन। श्रीकृष्णको जुन शरीर सतयुगमा थियो त्यो फेरि त्यहाँ नै मिल्छ। अब श्रीकृष्णलाई जुन शरीर सतयुगमा मिल्यो त्यो शरीर सतयुगमा नै मिल्दछ, अन्य युगहरूमा त्यो शरीर हुँदैन। त्यो आत्मा त अहिले यहाँ छ, तिमीलाई अहिले थाहा छ म नै त्यो बन्छु। यो लक्ष्मीनारायणको स्वरूप यथार्थ होइन, बन्छौ फेरि त्यही। यी कुरा नयाँ कसैले पनि बुझ्न सक्दैनन्। आज हामीले लक्ष्मीनारायणको फोटो, श्रीकृष्णको फोटो जो देख्छौँ, बाबुले भन्नुहुन्छ यो रूपमा उनीहरू थिएनन्। उनीहरूको ओरिजिनल फोटो कसैले पनि निकाल्न सक्दैन। उनीहरू त्यति दिव्य प्रकाश स्वरूपमा थिए, उनीहरूको शरीर पनि त्यति नै दिव्य थियो। अब सतयुग त्रेतायुगमा त फोटो खिचेर राख्ने चलन हुँदैन। द्वापर युग सुरु भएपछि भक्ति सुरु हुन्छ अनि उनीहरूले आफ्नो कल्पना अनुसार यतिको सुन्दर थिए भनेर बनायो, हैन? त्यो पनि सुरुवातका मन्दिरहरूमा जो मूर्ति हुन्थे ती त आकार मात्रका हुन्थे। पछि पछि मानिसहरूले फोटो बनाउन थाले अनि फेरि सजी सजाउ मूर्तिहरू बनाउन थाले। पुराना मन्दिरहरूमा देवी देवताको मूर्ति कस्तो देखिन्छ? सानो आकार मात्रको। देवीहरूको मूर्ति पनि कस्तो देखिन्छ, हैन? सानो आकार मात्रको देखिन्छ। पछि पछि बनेका मन्दिरहरूमा मूर्तिहरू कस्ता भए? धेरै सुन्दर सजी सजाउ भए। यो कसले बनाए त? भक्तले बनाए। अवश्य बाबा भन्नुहुन्छ उनीहरूको देवी देवताहरूको जो वास्तविक स्वरूप थियो, शारीरिक रूप थियो, हैन, साकारी रूप, त्यो त कसैले पनि आज फोटोको रूपमा प्रस्तुत गर्न सक्दैन। एकपटक जन्म, एक जन्म हुन्छ अनि त्यो शरीर फेरि अर्को जन्ममा हुँदैन, शरीरै अर्को हुन्छ। कसैलाई राम्ररी सम्झायो भने 84को चक्रलाई बुझ्दछन् र अवश्य पनि हामी हरेक जन्ममा नाम रूप स्वरूप आदि भिन्ना भिन्दै हुन्छौँ भन्ने जान्दछन्। अहिले यिनको 84औं जन्मको स्वरूप यो हो। त्यसैले नारायणको स्वरूप करिब करिब यस्तो देखाएका छन्, नत्र मनुष्यले बुझ्न सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, मम्मा बाबा नै यस्ता लक्ष्मीनारायण बन्नुहुन्छ। यहाँ त 5 तत्त्व पवित्र छैनन्, यी शरीर पनि पतित छन्।
कलियुगमा पाँच तत्त्व पनि अशुद्ध भयो, जसकारण शरीर पनि अशुद्ध भयो अनि शरीर पनि रोगी भयो, अल्प आयुको भयो हैन। कसैको शरीर कस्तो, कसैको कस्तो भयो, कति त अपाङ्ग भएर जन्म लिए आफ्नै कर्मको हिसाब अनुसार हैन। कति चाहिँ ठिक भएर जन्म लिए पनि कमजोर शरीर, रोगी शरीर हैन, कुरूप शरीर, अलग अलग शरीर छ। सतयुगमा शरीर पनि पवित्र हुन्छ। श्रीकृष्णलाई परम सुन्दर भन्दछन्। वास्तविक सुन्दरता हुन्छ। यहाँ बेलायतमा छन त मानिसहरू गोरा छन्, तर उनीहरूलाई कहाँ देवता भनिन्छ र? देवी गुण त छैनन् नि। त्यसैले बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ। यो हो सर्वोच्च पढाइ, जसबाट तिम्रो कति उच्च कमाइ हुन्छ। अनगिनत हिरा ज्वारत धन हुन्छ। त्यहाँ त हिरा ज्वारतका महल थिए, अहिले ती सबै गुम भएका छन्। तिमी कति धनवान बन्छौ। 21 जन्मको लागि अपरम अपार कमाइ हुन्छ। यसको लागि धेरै मेहनत चाहिन्छ। बाबा भन्नुहुन्छ सतयुग त्रेतायुग हैन, यो दुई युगसम्म तिमी धेरै धनवान बन्छौ र तिम्रो 21 जन्म सुखले बित्दछ। त्यसको लागि धेरै मेहनत गर्नुपर्छ, ध्यान दिनुपर्छ। 21 जन्ममा पहिलो जन्म, एक जन्म त सङ्गम युगको नै हो। आज सङ्गम युगमा जो आत्मा अभिमानी छ, बाबाको श्रीमतमा चल्छ, उसले आन्तरिक सुखको अनुभव गर्छ, अतीन्द्रिय सुखको अनुभव गर्छ। सुखमा उसले समय बिताउँछ हैन। अब एक जन्म जस्तो दुई जन्म, तीन जन्म, त्यसै अनुसार। मुख्य जन्म त सङ्गम युगको नै हो, आजको नै हो हैन। देही अभिमानी बन्नु छ, म आत्मा हुँ, यो पुरानो शरीर छोडेर अब फर्केर आफ्नो घर जानु छ। बाबा अहिले लिन आउनुभएको छ। हामी आत्माले 84 जन्म पुरा गर्यौं, अब फेरि पावन बन्नु छ। बाबालाई याद गर्नु छ, नत्र यो विनाशको समय हो, सजाय खाएर फर्केर जान्छौ। बाबा भन्नुहुन्छ तिमीले पुरा याद गरेनौ, तिम्रो पाप बाँकी रह्यो भने तिमीलाई सजा मिल्छ अनि त्यो सजा काटेर बल्ल आत्मा मुक्त भएर घर जान्छ। बाबाको याद गर्यो भने बिना सजाय खुसी खुसी सुखको अनुभवमा ऊ घर फर्किन सक्छ। बाबाको याद गरेन, पाप काटेन, आत्मा मैलो नै रह्यो भने अब बिना सफा घर फर्किन त सक्दैन, सफा त हुनै पर्यो। त्यो आत्मालाई सफा गराउनको लागि सजाय दिनु पर्यो। त्यही भएर कि त सजाय खाएर पाप काट्न पर्यो, कि त बाबाको याद गरेर पाप काटिनु पर्यो। अब रोज नै हामी आफै हो, म शिव बाबाको याद गर्छु, आफ्नो भित्रको सबै अशुद्धिहरूलाई नष्ट गर्छु, खुसीले घर फर्किन्छु भन्यो भने नि पाइयो। अब म बाबालाई याद खास गर्दिनँ, जे जे पर्ला पर्ला, जहिले पर्ला त्यहीले टर्ला, दुःख भए नि केही छैन, घर त जहाँ गइन्छ के अरे भने पनि पाइयो, पाएन। धेरैजनाले के गर्नुहुन्छ, अब समयले जे जे पर्छ पर्छ, मलाई मात्रै पर्ने होइन के अरे, पर्यो सबैलाई पर्ने हो के अरे, दुःख जहिले पर्छ त्यहीले भोगौँला भनेर बस्ने बच्चाहरू छन् छैनन्? छन्। पऱ्यो सबैलाई पर्ने हो, दुःख काटे सबैले काट्लान्, अब जहिले पर्ला त्यहीले काटौँला, किन आजैदेखि दुःख मेहनत गर्ने हो र भनेर आलस्यमा अलबेलापनमा सुनेको नसुने गरेर बस्नेहरू छैनन् त? छन्। बाबा भन्नुहुन्छ यस्तो नगर। अब जब दुःखको समय हुन्छ नि त्यति बेला फेरि शिव बाबासँग सहयोग दिनु, बाबा म त हजुरकै बच्चा हुँ, यत्रो समय हजुरकै थिएँ भन्न थाल्छ। फेरि अहिले मेहनत गर भन्दा जहिले पर्ला त्यहीले टर्ला भन्छ। अब जब दुःख पर्छ नि अब फेरि के भन्छ, म त हजुरकै त थिएँ नि, किन नहेर्नु भएको भन्छ। यस्तो बच्चालाई के गर्ने भने नि बाबाले सुन्नुहुन्छ त? सुन्नुहुन्न। ल काट दुःख। हैन, पहिला मैले सम्झाइरहन्थेँ, सम्झाइरहन्थेँ, तिमीले सुनेनौ मानेनौ, अब दुःख भोग, तिम्रो आत्माको पाप त पुरा हैन ननिखारिकन त घर जान सक्दैनौ भन्नुहुन्छ। बाबा त्यति बेला हाम्रो कुरा सुन्नुहुन्छ त? सुन्नुहुन्न। आज सम्झाउनुहुन्छ, किनकि आजसम्म नि अझै समय छ हैन। बाबाले अहिले हामीलाई शिक्षकको रूपमा सावधानी दिइरहनुहुन्छ। हामीले गल्ती गरे पनि बाबाले सम्झाइरहनुहुन्छ, सिकाइरहनुहुन्छ, दोहोऱ्याइरहनुहुन्छ। अब अन्त समयमा सम्झाउनु होला, हामीले भनेको कुरा बाबाले सुन्नु होला, त्यति बेला सुन्नुहुन्न, त्यति बेला त धर्मराजको रूप हुन्छ। त्यसैले बाबा भन्नुभयो कि योग शक्तिले पाप नष्ट गर, कि सजाय खाएर तिमीलाई पाप त काट्नु नै छ, त्यत्तिकै घर फर्किन मिल्दैन भन्नुहुन्छ। हिसाब किताब त सबैले चुक्ता गर्नु नै छ। भक्ति मार्गमा काशी कलवट खान्थे तैपनि कसैले मुक्ति पाउन सक्दैनथे। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। यसमा जीवघात गर्ने आवश्यकता छैन, त्यो हो जीवघात। फेरि भावना हुन्छ मुक्ति प्राप्त गरौँ, त्यसैले पापको हिसाब किताब चुक्ता गरेर फेरि चालु हुन्छ। अहिले त काशी कलवटको मुस्किलले कसैले साहस गर्छन्, तर मुक्ति वा जीवन मुक्ति मिल्न सक्दैन। बाबा बाहेक अरू कसैले पनि जीवन मुक्ति दिनै सक्दैन। आत्माहरू आइरहन्छन्, फेरि फर्केर कसरी जान्छन्? बाबा नै आएर सबैलाई सद्गति गरेर फर्काएर लैजानुहुन्छ। सतयुगमा धेरै कम मनुष्य रहन्छन्। आत्मा त कहिले विनाश हुँदैन, हैन? आत्मा निराकार छ, हैन? आत्मा कहिले पनि विनाश हुँदैन, अविनाशी शक्ति हो। आत्माको खेल फरक फरक छ, हैन? कति आत्माहरू परमधाममा लामो समय बस्छन्, कति आत्माहरू धरतीमा लामो समय खेल खेल्छन्, तर आत्मा कहिले पनि विनाश हुँदैन। आत्मा अविनाशी छ, शरीर विनाशी छ। सतयुगमा आयु लामो हुन्छ, दुःखको कुरा हुँदैन। एक शरीर छोडेर अर्को लिन्छन्। जसरी सर्पको उदाहरण छ, त्यसलाई मर्नु भनिँदैन, दुःखको कुरा हुँदैन। सम्झिन्छन् अब समय पुरा भयो, यो शरीर छोडेर अर्को लिन्छु। तिमी बच्चाहरूले यहाँ नै यस शरीरबाट अलग हुने अभ्यास गर्नु छ। शिव बाबाले हामीलाई निराकारी दुनियाँको विषयमा सम्झाउन, भविष्यमा अर्को जन्म कसरी लिन सकिन्छ त्यो पनि सम्झाउन हामीलाई अभ्यास गराउनुहुन्छ। बच्चे शरीरमा हुँदाहुँदै अशरीरी बन। अब यदि शरीर छुटेपछि हामीले अनुभव गर्न चाह्यौँ भने मिल्दैन, तर शरीरमा रहँदा रहँदै शरीरदेखि अलग हुने अभ्यास गरेर अनुभव गर्न चाह्यौँ भने मिल्छ, हैन? हामी केही समय शरीरबाट अलग रहने अनि परमधामलाई, स्वभावलाई, भविष्यलाई देख्ने अनि फेरि शरीरमा आउने, हैन? यो अभ्यास बुझ्नुभयो? कति मानिसले भन्छन् नि त, मरेपछि कसले म यहाँ गएँ, स्वर्ग गएँ, नर्क गएँ, दुःख पाएँ, सुख पाएँ भन्न फर्केर को आछ र भन्दैन नि त। मरिसकेपछि गइसकेको आत्माले हैन मैले भगवान भेटेँ, भगवानले मलाई यस्तो भन्नुभयो, म यहाँ छु भनेर भन्छ र फर्किएर आएर भन्दैन नि त। हुन पनि हो, कसैले पनि भन्दैन। तर स्वभाव के भन्नुहुन्छ, नमरिकन शरीरबाट तिमी आत्मा ननिस्कँदै यो अभ्यास गर, आत्मा अनुभूतिको अभ्यास गर, आफूलाई अलग सम्झनेको अभ्यास गर। यस अभ्यासबाट तिमीले सत्यतालाई भेट्न सक्छौ, परमधामलाई देख्न सक्छौ, शिव बाबालाई भेट्न सक्छौ, भविष्यलाई पनि देख्न सक्छौ अनि तिमीलाई पक्का विश्वास हुन्छ। पहिला अभ्यास गर। सुन्ने मात्र बच्चाहरूले केही पनि बुझ्दैनन्, गर्नु जसले अभ्यास गरेकै हुँदैन उनीहरूलाई यो सबै कुरा अरू मानिसले भने जस्तै लाग्छ, उनीहरूलाई के पनि महसुस त हुँदैन किनकि अभ्यासै गरेन। अब जसले आफूलाई आत्मा मात्र सम्झने र शरीरबाट अलग हुने अभ्यास गरिरहेको छ, गर्दै गर्दै अनुभव गर्दै गर्दै अगाडि गएको छ, उसले बाबाले भनेको एक एक शब्दलाई बुझ्दछ। नगर्नेले बुझ्दैन, सुनेर बुझिँदैन, गरेपछि बुझिन्छ, अभ्यासबाट बुझिन्छ। यो ज्ञान सुनेर बुझिने ज्ञान नै होइन। यदि सुनेर बुझिने ज्ञान हुन्थ्यो भने यहाँ कति धेरैजना सुन्न आउनुभयो, कति धेरैजना छोड्नुभयो, नबुझेर त।
अब आइरहने बच्चाहरूमा पनि दोधारपन छ, हो कि होइन? सुनिन्जेलले आनन्द लाग्छ, एकछिनपछि बिर्सिन्छ। घरिघरि हो जस्तो लाग्छ, घरिघरि होइन जस्तो लाग्छ, किनकि अभ्यास भएन। बुझ्नुभयो? तर अभ्यास गर, आत्मालाई अलग सम्झनेको अभ्यास गर, आत्मा र शरीरलाई छुट्याउनेको अभ्यास गर, अशरीरी बन्नेको अभ्यास गर, गर्दै जाऊ, हुँदै जान्छ हैन। अनि तिमीलाई महसुस हुन्छ र पक्का हुन्छ। ब्रह्म बाबाले पनि त यही गर्नुभयो नि। ब्रह्म बाबाले त कतिवटा डायरीमा लेखेर अभ्यास गर्नुभयो, म आत्मा, जसोदा आत्मा, नारायण आत्मा, फलाना आत्मा, फलाना आत्मा। पहिलो अभ्यास बाबाले यो गर्नुभयो र हामीले पनि यही अभ्यास गऱ्यौँ भने बल्ल अनुभव हुन्छ हैन। म आत्मा हुँ, अब मलाई घर जानु छ र फेरि नयाँ दुनियाँमा आउनेछु, नयाँ शरीर लिनेछु, यो अभ्यास गर। मन बुद्धिलाई पुराको पुरा भिरकुटीको हैन मध्य भागमा एकाग्र गर्ने अभ्यास गर, पुरा एकाग्र। मन चल्दै नचलोस्, त्यहीँ भित्रै रमाओस्, आत्माको स्वमानमै मन अल्झिरहोस् अल्झिरहोस्, कहीँ पनि अन्त नजाओस्, यो अभ्यास गर। अनि अनुभव भएन भने अनि बल्ल सोध, गर्दै नगर्ने अनि हुँदैन मात्रै भनेर हुन्छ त। कति बच्चाहरूले अभ्यास गर्दै गर्दैनन् अनि कसरी हुन्छ र भन्छन्, गर्दै नगर्ने अनि कसरी हुन्छ र भनेर भयो त। यो पढाइ नै यही हो, आत्मा सम्झनेको अभ्यास गर्नु नै हाम्रो पढाइ हो हैन। यो अभ्यास गर। तिमीलाई थाहा छ हामीले 84 जन्म, हामीले 84 शरीर लिन्छौँ। मनुष्यले फेरि 84 लाख भनिदिएका छन्। बाबाको लागि त फेरि अनगिनत पत्थरमा हुनुहुन्छ भनिदिन्छ। यसलाई भनिन्छ धर्मको ग्लानि। मनुष्य सूक्ष्म बुद्धिबाट बिल्कुलै तुच्छ बुद्धिका बनेका छन्। अहिले बाबाले तिमीलाई सूक्ष्म बुद्धिको बनाउनुहुन्छ। सूक्ष्म बन्छौ यादबाट। पहिला बुद्धि सफा बनाउनुपर्छ। बुद्धि सफा बनाउनलाई श्री बाबाको याद गर्नुपर्छ। जति बुद्धि सफा हुँदै जान्छ त्यति ज्ञानलाई हामीले अझ महीन रूपबाट बुझ्दै जान्छौँ हैन। सूक्ष्म बन्छौ यादबाट। बाबा भन्नुहुन्छ अब नवयुग आउँछ, त्यसको निशानी हो महाभारतको लडाइँ। अब नयाँ संसार सुरु हुन्छ। त्यो नयाँ संसार आउनुभन्दा पहिला यो पुरानो कलियुग जानु छ। जानको लागि के हुन्छ त? लडाइँ हुन्छ। सबै लड्नको लागि तयारी भएर बसिरहेका छन्, छैनन्? आज विश्वको इतिहास हेर्दा, आज विश्वको अवस्था हेर्दा सब राष्ट्रहरू के गरेका छन्? तयारी भएर बसेका छन् लडाइँको लागि। यी सबैजना लड्छन्, मर्छन्, सबै आत्मा घर फर्किन्छन्। अनि केही समय यो धरतीमा खालीपन हुन्छ, केही समय, थोरै मात्रै समय, अनि नयाँ बन्छ, फेरि नयाँ युग सुरु हुन्छ हैन। यो त्यही मिसाइल प्रयोग हुने लडाइँ हो जसमा अनेक धर्मको विनाश, एक धर्मको स्थापना भएको थियो। यो धर्महरू पनि आपसमा लड्छन्, धर्मयुद्ध हैन। संसारमा धर्मयुद्ध धेरै ठुलो युद्ध छ। अब भौतिक रूपबाट त मानिसहरू देखिन्छ, भौतिकता भनेको त देखिने हो। देखिने चिजमा मानिसहरूको लडाइँ त सामान्य भयो, तर अध्यात्म भनेको त नदेखिने हो। भगवानको विषय त नदेखिने छ नि। अनि यो नदेखिने विषयको लडाइँ झन् ठुलो छ। धर्म धर्मको लडाइँ हेर्नु त कति ठुलो छ, छैन? एउटा धर्मले आफ्नो तरिकाले व्याख्या गर्छ, अर्को धर्मको मान्छेले आफ्नो तरिकाले व्याख्या गर्छ, अर्को धर्मकोले आफ्नो तरिकाले व्याख्या गर्छ। जसले जसरी व्याख्या गरे नि कसैले गरेको व्याख्या देखिँदैन। झन् ठुलो युद्ध भएन त। तेरो धर्मको युद्ध आज संसारमा कति धेरै छ। बाबा भन्नुहुन्छ यही धर्म युद्धले के गर्छ? दुनियाँ फेर्छ। जो हुनेवाला तेस्रो विश्वयुद्ध छ हैन, र यो अलग अलग धर्महरूको युद्ध छ, यसैबाट संसार फेरिन्छ। त्यसैले अवश्य भगवान हुनुपर्छ नि। श्रीकृष्ण यहाँ कसरी आउन सक्छन्? ज्ञानका सागर निराकार वा श्रीकृष्ण? श्रीकृष्णलाई यो ज्ञान हुँदैन, यो ज्ञान नै गुम हुन्छ। तिमीहरूका पनि फेरि भक्ति मार्गमा चित्र बन्दछन्। तिमी पूज्य नै पुजारी बन्छौ, कला कम हुन्छन्, आयु पनि कम हुन्छ, किनकि भोगी बन्छौ। आज दुनियाँमा मानिसहरूले हरेक चिजलाई भोगेर अनि अनुभव गर्न चाहन्छन्। भोगी भोगीले हैन शरीर कमजोर हुन्छ, भोगी छिटो मर्छन्, रोगी हुन्छन्। बाबाले भन्नुभयो भोगीहरूको आयु कम हुन्छ, त्यहाँ हुन्छन् योगी। अब सतयुगमा देवी देवताहरूले बाहिरको चिज भोगेर आनन्द लिने हुँदैन, किनकि त्यति बेला आत्माको भित्री शक्ति नै एक्टिभ हुन्छ। त्यहाँ बाहिरी चिज भोगेर सुख लिने, आनन्द लिने, शान्ति लिने, शक्ति लिनेको अनुभव गर्ने हुँदैन। त्यसैले बाबाले हामीलाई के भन्नुहुन्छ, योगी बन, भित्री शक्तिलाई जगाएर आनन्द लिया, आत्माको ओरिजिनल गुण जगाएर सुखको अनुभव गर, शान्तिको अनुभव गर। भगवान्ले यही त सिकाउनुहुन्छ नि, हैन। त्यहाँ हुन्छन् योगी। यस्तो होइन कसैको यादमा योग लगाउँछौ, त्यहाँ हुन्छन् नै पवित्रता, हैन। सतयुगमा पवित्रता हुन्छ, यहाँ कलियुगमा अपवित्रता छ। त्यसैले एकले अर्कोलाई सम्झिएर खुसी हुने, एकले अर्कोलाई सम्झिएर दुखी हुने हुन्छ यहाँ। हुन्छ हुँदैन? मन परेको मानिस सम्झियो खुसी भयो, मन नपरेको मान्छे सम्झियो दुखी भयो। त्यो हुने समय हो कलियुग। सतयुगमा एकले अर्कोलाई सम्झिने खुसी हुने भन्ने हुँदैन, त्यहाँ खुसी स्वतः हुन्छ, आफसे आफ हुन्छ। श्रीकृष्णलाई पनि योगेश्वर भन्दछन्। यति बेला श्रीकृष्णको आत्माले बाबासँग योग लगाइरहेको छ। श्रीकृष्णको आत्मा यति बेला योगेश्वर छ। सतयुगमा योगेश्वर भनिँदैन, त्यहाँ त राजकुमार भन्दछन्। त्यसैले अन्त्यमा यस्तो अवस्था हुनुपर्छ जसबाट बाबा सिवाय अरू कसैको देह याद नरहोस्, देहबाट र पुरानो दुनियाँबाट ममत्व मेटियोस्। अब यो शरीरबाट अलग रहनेको अभ्यास, शरीरको मोह छोड्नेको अभ्यास र सम्बन्धप्रतिको मोहलाई त्याग गर्नेको अभ्यासले हामीले सत्यतालाई बुझ्न सक्छौँ। बल्ल अहिले जुन ठाउँमा छौँ नि, अझै पनि सत्यतालाई बुझ्न सकेको छैन, किनकि मोह बाँकी छ, विकारहरू बाँकी छ कि छैन? छ भनेपछि त पुरै सत्यलाई बुझ्न सकेछ त? छैन। त्यो भएर हामीले सबै बुझिसक्यौँ भन्न हुँदैन, बाँकी छ, धेरै बाँकी छ। बुझ्नुको अर्थ हो बन्नु, बन्न धेरै बाँकी छ। अझै पनि मोहले, लोभले, ईर्ष्याले, द्वेषले, नफरतले, विकारका अंशहरूले, कतिलाई त काम विकारले छोडे होइन। त्यो काम विकारले पनि नछोडेको आत्माले भगवान्लाई चिने होला, देखे होला त? देखे होला भगवान्लाई यथार्थमा चिने होला, अहिलेसम्म विकारले नछोडेको आत्मा हैन। अब त्यो काम विकारलाई जिते भए त्यसका अंश अंश अझै बाँकी छन्। क्रोध छ, लोभ छ, मोह छ, ईर्ष्या छ, नफरत छ, घृणा छ। पुरै सत्यतालाई भेटेछ त? भेटे छैन। बाबा सम्झाउनुहुन्छ, तिमीले देहसहित देहको यो सारा संसारबाट ममत्व मेटाऊ, बल्ल तिमी ओरिजिनलमा पवित्र आत्मा भएर म भए ठाउँमा आउनेछौ। अहिले हामी कहाँ छौँ? बिचमा छौँ। कहाँ छौँ? बिचमा। एकातिर कलियुग छ, अर्कोतिर सतयुग छ। एकातिर शिव बाबाले अभ्यास गर अभ्यास गर भन्नुहुन्छ, अर्कोतिर सम्बन्धीको मोहले खिचिरहन्छ, खिच्दैन? बीच ठाउँमा छ। त्यसैले हाम्रो मेहनत जारी छ। शिव बाबा भन्नुहुन्छ सन्यासी रहन त पुरानो दुनियाँमा रहन्छन्, तर घरबारबाट ममत्व मेटाइदिन्छन्। ब्रह्मलाई ईश्वर सम्झेर ब्रह्मसँग योग लगाउँदछन्, आफूलाई ब्रह्मज्ञानी तत्त्वज्ञानी भन्दछन्। अब साधु सन्तहरूको हट फेरि आफ्नै छ, अन्य धर्महरूको कुरा आफ्नै छ, साधु सन्तहरू सन्यासीहरूको हट छ नि, त्यो फेरि बडा जबरजस्त छ। आफूलाई के भन्दछन्? ब्रह्मज्ञानी तत्त्वज्ञानी सम्झिन्छन्। घरबार छोडिदिए, यो केही पनि चिज होइन भनेर जङ्गलमा गयो होइन, हट क्रिया गर्यो, म नै ब्रह्मज्ञानी हुँ भन्न थाल्यो। बाबा भन्नुहुन्छ उनीहरूको पाठ सम्झन्छन्, म ब्रह्ममा लीन हुन्छु। बाबा भन्नुहुन्छ यो सबै गलत हो, सही त म हुँ, मलाई नै सत्य भन्दछन्। बाबा सम्झाउनुहुन्छ यादको यात्रा धेरै पक्का हुनुपर्छ, ज्ञान त धेरै सहज छ, देही अभिमानी बन्नमा नै मेहनत छ। अब हामीहरूले गर्ने कार्य एउटा मात्र, त्यो कार्य हो आत्मा अभिमानी बन्नेको मेहनत। जति जति आत्मा अभिमानी हामी बन्दछौँ, हैन, सोको स्मृतिमा रहन्छौँ, सो धर्ममा अडिन्छौँ, स्वमानमा अडिन्छौँ, त्यति शिव बाबाको याद स्वतः आउँछ। शिव बाबालाई याद गर्न मेहनत लाग्दैन, तर आत्मा अभिमानी बन्न मेहनत लाग्छ, किनकि आत्मा शरीरमा छ नि त, शरीरसँगै मिलेर काम गरिरहेछ नि त। आत्माले शरीरमै रहेर शरीरलाई चलाइरहेछ नि त। त्यसैले आफूलाई आत्मा मान्नको लागि के छ त? मेहनत छ। घरिघरि अटेन्सन दिनुपर्छ, ध्यान दिनुपर्छ। अब आत्मा मान्ने बित्तिकै कति सजिलै शिव बाबासँग हाम्रो बुद्धि जुट्छ। बाबा भन्नुहुन्छ कसैको पनि देह याद नआओस्, यो हो भूतको याद, भूत पूजा। म त अशरीरी छु, तिमीले याद गर्नु छ मलाई। यी आँखाद्वारा देखेर पनि बुद्धिबाट म बाबालाई याद गर। बाबाको निर्देशनमा चल्यौ भने धर्मराजको सजायबाट छुट्नेछौ। पावन बन्यौ भने सजाय समाप्त हुन्छ। यो लक्ष्य धेरै उच्च छ। भविष्यको शरीर देवताको शरीर हो, तर वर्तमानको लक्ष्य हामी सङ्गम युगमा रहने ब्राह्मण आत्माहरूको यस सङ्गमयुगी ब्राह्मण जीवनको लक्ष्य के हो त? हामी के को लागि मेहनत गर्ने हो? निरन्तर आत्मा अभिमानी बन्नको लागि, हैन? निरन्तर आत्मा अभिमानी बन्नु नै सङ्गम युगको लक्ष्य हो। बाँकी अर्को शरीर त त्यो छँदैछ, हैन? सत्ययुगमा जाँदा त अर्को शरीर नै फेर्नुपर्छ, एकपटक परमधाम फर्किनुपर्छ, हैन? परमधाममा कति समय बस्ने हो त्यति समय बस्नुपर्छ, अनि बल्ल सत्ययुगमा आउने हो कि पहिलो जन्म हो कि दोस्रो जन्म हो कि तेस्रो जन्म हो कि त्रेतायुग हो कि, अब सबैको एउटै नम्बर त छैन, हैन? अब त्रेतायुगमा आउने आत्मा आउने त 1250 वर्ष परमधाममा बसिरहनुपर्छ, अनि बल्ल त्रेतायुग सुरु भएपछि आउने भयो। सत्ययुगमा पनि कुन जन्ममा आउने हो त्यो अनुसार परमधाम बसिरहनुपर्छ, अनि बल्ल शरीर लिन आउने हो। तर सङ्गम युगको लक्ष्य के हो? यही शरीरमा रहँदाको आत्मा अभिमानी बन्ने। अब अचानक शरीर छुट्यो भने बन्न पाइन्छ? पाइँदैन। त्यसैले बाबा भन्नुहुन्छ छिटो गर, ध्यान देऊ। अचानक तिम्रो आत्माले शरीर छोडिदियो भने तिम्रो लक्ष्य पुरा हुँदैन। हामीले समय खेर फाल्यौँ, ध्यान दिएनौँ भने पनि समय पुरा हुन्छ, लक्ष्य पुरा हुँदैन। समय आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन, दिन गयो, हप्ता गयो, महिना गयो, वर्ष गयो, कसको गयो? आफ्नै समय गयो, तर लक्ष्य पुरा भएन। किन? ध्यान दिएनौँ। त्यसैले बाबा भन्नुहुन्छ ध्यान देऊ, लक्ष्य पुरा गर, हैन? अनि भविष्य फेरि त्यसै अनुसार उच्च बन्दछ। प्रजा बन्न त धेरै सहज छ, त्यसमा पनि धनवान प्रजा, गरिब प्रजा को को बन्न सक्छन्, सबै सम्झाउनुहुन्छ। जसरी नाटकमा कलाकारको पाठ पुरा भएपछि बुद्धि घरतिर जान्छ, त्यसै गरी अन्त्यमा तिम्रो बुद्धिको योग हुनुपर्छ बाबा र घरसँग। यो हो बेहदको कुरा। त्यो हो हदको आम्दानी, यो हो बेहदको आम्दानी। राम्रा कलाकारको आम्दानी पनि धेरै हुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर पनि बुद्धियोग त्यहाँ लगाउनु छ। ती दुनियाँका प्रेमी प्रेमिका हुन्छन् एक अर्कामा, एक अर्कामा। यहाँ त सबै प्रेमीहरूका हुनुहुन्छ, प्रेमिकाहरूका हुनुहुन्छ एक प्रेमी। उहाँलाई नै सबैले याद गर्छन्। उहाँ अद्भुत यात्री हुनुहुन्छ। यस समयमा आउनुभएको छ सबै दुःखबाट छुटाएर सद्गतिमा लैजानको लागि। उहाँलाई भनिन्छ सच्चा सच्चा प्रियतम, बिना स्वार्थ हैन प्यार गर्नेवाला सच्चा सच्चा प्रियतम। हामी सबै आत्माहरूको एउटै परमात्मा पिता हामीलाई दुःखबाट छुटाएर लैजानुहुन्छ। तिनीहरू एक अर्काको शरीरमा आकर्षित हुन्छन्, विकारको कुरा हुँदैन। त्यसलाई भनिन्छ देह अभिमानको योग। त्यो भूतको याद भयो। अब एक व्यक्तिले अर्को व्यक्तिको शरीर सम्झियो, आकर्षित भयो, नजिक भयो, यसलाई बाबा के भन्नुहुन्छ त? भूतको याद। किनकि शरीर त पञ्चभूतले बनेको छ नि त, हैन? हामी बाँच्यौँ, हाम्रो शरीरको जन्म भयो, हुर्कियो, जीवन बित्यो, आजसम्म चलिरह्यो, हैन? कसलाई आफ्नो मानेर? शरीरधारी सम्बन्धीलाई, हैन, उनीहरूकै यादमा, उनीहरूकै आकर्षणमा, उनीहरूले राम्रो बोले खुसी भए, नराम्रो बोले रुन बस्यो, दुखी भयो, भयो भएन?
त्यही भएर त्यस्तालाई मोडिदिनुपर्छ।
सम्बन्धीले केही बोल्यो, राम्रो बोलिदियो भने खुसी भयो, हो म त भाग्यमानी रहेछु भन्यो। फेरि अर्को दिन त्यही सम्बन्धीले नराम्रो बोलिदियो भने कति अभागी रहेछु भन्यो, रुन बस्यो, दिक्क मान्यो। ल हेर्नु, होइन त?
सन्यासीले जाने हो, उसले मोडेर गयो, उसले भनेरै भने उसले हामी एकदिन बसेर
शिव बाबा भन्नुहुन्छ तिमी भूतसँगै योग लगाछौ, अब भूतले कहिले दुःख त दिइहाल्छ नि, होइन?
दिन्छ।
शरीर त पञ्चभूतले बनेको होइन त। अनि त्यही सम्बन्धीको यादमा कहिले हाँस्छ, कहिले रुन्छ, होइन? कहिले के भन्छ, कहिले के भन्छ, कहिले यस्तै रहेछ जिन्दगी भन्छ, कहिले यही त हो नि जिन्दगी भन्छ। मानिसको जीवन हेर्नु। अब भगवान् भन्नुहुन्छ आफूलाई पनि आत्मा मान, अर्को व्यक्तिलाई पनि आत्मा मान, यो पञ्चभूतको आकर्षणबाट छुट, बल्ल सच्चा शान्ति मिल्छ तिमीलाई, सच्चा स्वतन्त्रता मिल्छ तिमीलाई भन्नुहुन्छ बाबा। मनुष्यलाई याद गर्नु भनेको पाँच भूतलाई, प्रकृतिलाई याद गर्नु हो। हुन त मानिसहरूकै बीचमा हामी रहनु छ, उनीहरूसँगै मिलनसारको व्यवहार गरेर चल्नु छ, उनीहरूकै बीचमा कर्म गरेर, हैन, उनीहरूकै बीचमा राम्रो कर्म गरेर अनि आत्मालाई शक्तिशाली बनाउनु छ एक पक्षबाट। तर अर्को पक्षबाट आफूलाई पनि आत्मा मान्नु छ, उनीहरूलाई पनि आत्मा मान्नु छ। यो दुई पक्षबाट मिलाउनु पर्छ। नबुझ्नेले मिलाउन सक्दैन। दुई पक्ष छ नि त, एउटा उनीहरूकै बीचमा रहेर उनीहरूसँग व्यवहार गरेर पुण्य कर्म गरेर उनीहरूबाटै आशीर्वाद पनि त लिनु छ नि। अर्को उनीहरू सबैलाई आत्मा मान्नु छ, आफूलाई पनि आत्मा मान्नु छ। दुईटै पक्षबाट मिलाउनु पर्छ। दुवै पक्षबाट मिलाउनेलाई ज्ञानी भनिन्छ, समझ भनिन्छ, सन्तुलन, हैन। बाबा भन्नुहुन्छ प्रकृतिलाई बिर्सिएर मलाई याद गर। श्री बाबा भन्नुहुन्छ शरीरलाई बिर्स, मलाई याद गर। यसमा मेहनत छ अनि दैवी गुण पनि चाहिन्छ, यसैमा मेहनत हो। दुई पक्ष मिलाएर चल्नु छ नि त। शरीरको आकर्षणमा फस्यो भने त एक पक्ष भयो। अब यी शरीरधारी सम्बन्धीको बिचमै रहँदै रहँदिनँ, म एक्लै बस्छु भन्यो भने पनि कर्म कसको बिचमा गर्ने त, हैन? आशीर्वाद कोबाट लिने त, हैन? त्यसैले बाबाले भन्नुहुन्छ दुवैलाई मिलाएर चल, यसमा मेहनत छ। आत्म अभिमानी पनि बन, कर्म पनि गर, हैन? कसैसँग बदला लिनु यो पनि आसुरी अवगुण हो। सतयुगमा हुन्छ नै एक धर्म, त्यसमा बदला लिने कुरा हुँदैन। त्यो हो नै अद्वैत देवता धर्म, जुन श्री बाबा बाहेक अरू कसैले स्थापन गर्न सक्दैन। सूक्ष्म वतनवासी देवताहरूलाई भनिन्छ फरिस्ता। यस समयमा तिमी ब्राह्मण हौ, फेरि फरिस्ता बन्छौ, फेरि फर्केर जान्छौ घर, अनि नयाँ दुनियाँमा आएर दैवी गुणधारी मनुष्य अर्थात् देवता बन्छौ। अब हाम्रो यात्रा, आत्माले गरिरहने यात्रा, नसकिने यात्रा, अविनाशी यात्रा। यति बेला हामी ब्राह्मण छौँ, ब्राह्मणबाट फरिस्ता बन्नु छ, फरिस्ता घर जानु छ फेरि, हैन? त्यो आकारी शरीरलाई पनि छोडेर हामी निराकार स्वरूपमा घर परमधाम फर्किनु छ, केही समय त्यहाँ रेस्ट गर्नु छ, फेरि दिव्य गुणधारी देवताको रूपमा जन्म लिएर आउनु छ। अनि क्षत्रिय, अनि फेरि वैश्य, अनि शूद्र, यसरी खेल खेल्नु छ। यात्रा होइन त? आत्माले कति लामो यात्रा गर्छ। यस समयमा तिमी ब्राह्मण हौ, फेरि फरिस्ता बन्छौ, फेरि फर्केर जान्छौ घर, अनि नयाँ दुनियाँमा आएर दैवी गुणधारी मनुष्य अर्थात् देवता बन्छौ। अहिले शूद्रबाट ब्राह्मण बनेका छौ। अब विषय आयो शूद्रबाट ब्राह्मण बन्नु। ब्राह्मण नबनेसम्म फरिस्ता देवताको कुरा अझ राम्रोसँग बुझ्न सकिँदैन, बुद्धिले बुझ्दैन। हैन? शूद्रबाट के बन्नु छ? ब्राह्मण, सूक्ष्म ब्राह्मण, कर्मको ब्राह्मण। बाबाले हामीलाई जुन मर्यादा दिनुभएको छ त्यही मर्यादाभित्र रहेर हामीलाई कर्मले ब्राह्मण बन्नु छ, अनि मात्र फरिस्ता, अनि मात्र देवता। प्रजापिता ब्रह्माको प्रजापिता ब्रह्माको बच्चा नबनी कसरी वर्षा लिन्छौ? यी प्रजापिता ब्रह्मा र मम्मा यिनै फेरि लक्ष्मीनारायण भन्दछन्। अब हेर, तिमीलाई जैनीहरूले भन्दछन् हाम्रो जैन धर्म सबैभन्दा पुरानो हो, तर वास्तवमा महावीर त आदिदेव ब्रह्मालाई नै भन्दछन्। हुन् ब्रह्मा नै, तर कुनै जैन मुनि आएर उनले महावीर नाम राखिदिए। अहिले तिमीहरू सबै महावीर हौ नि, मायामाथि विजय प्राप्त गरिरहेका छौ। तिमीहरू सबै बहादुर बन्दछौ। सच्चा सच्चा महावीर महावीर नै तिमीहरू हौ। तिम्रो नाम हो शिवशक्ति। तिमीहरू सिंहमाथि सवार हुन्छौ र महारथीहरू हात्तीमाथि। फेरि पनि बाबा भन्नुहुन्छ, लक्ष्य धेरै महान छ। एक बाबालाई याद गर्यौ भने मात्र विकर्म विनाश हुन्छ, अरू कुनै मार्ग छैन। योग बलबाट तिमीले विश्वमाथि राज्य गर्छौ। आत्माले भन्दछ अब मलाई घर जानु छ, यो पुरानो दुनियाँ हो, यो हो बेहदको सन्यास। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। चक्रलाई जान्यौ भने चक्रवर्ती राजा बन्दछौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, धर्मराजको सजायबाट बच्नको लागि, धर्मराजको सजायबाट बच्नको लागि कसैको पनि देहलाई याद गर्नु छैन। कसैको पनि देहलाई याद गर्नु छैन। यी आँखाबाट सबै कुरा देखेर पनि, यी आँखाबाट सबै कुरा देखेर पनि एक बाबालाई याद गर्नु छ। यी आँखाबाट सबै कुरा देखेर पनि एक बाबालाई याद गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ। पावन बन्नु छ। दोस्रो पोइन्टमा मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। अब नाटक पुरा भयो, अब नाटक पुरा भयो, घर जानु छ। बाबा भन्नुहुन्छ यो संसार नाटक पुरा हुन लाग्यो, अब तिमी सबैलाई घर फर्किनु छ, घर जाने तयारी गर, मनबाट तयार। शरीर कहिले छुट्छ यो चाहिएन, तर मन जहिले छुटे पनि ठिक छ भन्ने अवस्थामा हुनु पर्यो, हैन? पुरा तयारी भएर बस भन्नुहुन्छ बा। अब नाटक पुरा भयो, घर जानु छ। यसै स्मृतिबाट बेहदको आम्दानी जम्मा गर्नु छ। यसै स्मृतिबाट बेहदको आम्दानी जम्मा गर्नु छ। आजको वरदानमा एक सेकेन्डको बाजीबाट सारा कल्पको तकदिर बनाउने, एक सेकेन्डको बाजीबाट सारा कल्पको तकदिर बनाउने श्रेष्ठ तकदिरवान भव, श्रेष्ठ तकदिरवान भव। विस्तारमा यस संगमको समयलाई वरदान मिलेको छ। जे चाह्यो, जस्तो चाह्यो, जति चाह्यो त्यति भाग्य बनाउन सक्छौ, किनकि भाग्य विधाता बाबाले तकदिर बनाउने चाबी बच्चाहरूको हातमा दिनुभएको छ। लास्टमा आएका भए पनि फास्ट गएर फर्स्ट आउन सक्छौ। केवल सेवाको विस्तारमा स्वयंको स्थिति सेकेन्डमा सार स्वरूप बनाउने अभ्यास गर। अब बाबा भन्नुहुन्छ एकातर्फ सेवा गर, अर्कोतर्फ आफूलाई तयार गर। सेवा पनि गर्नु छ, आफूले आफूलाई तयार पनि गर्नु छ, हैन? अहिले भर्खरै एक सेकेन्डमा मास्टर बीज बन्ने निर्देशन मिल्यो भने यसमा समय नलागोस्।
यो एक सेकेन्डको बाजीले सारा कल्पको तकदिर बनाउन सक्छौ। सेकेन्डमा आत्मा स्मृतिमा रहौ, हैन, फेरि सेकेन्डमै शरीरमा आएर सेवा गर। यो अभ्यास, यो पनि अभ्यास हो। अभ्यास कति धेरै प्रकारका छन्, छैनन् त? भर्खरै सबैलाई सम्हाल्न सक्ने, भर्खरै सबैबाट अलग हुन सक्ने तयार भनेको यो भयो। भर्खरै शरीरमा आएर कर्म इन्द्रियको द्वारा कर्म गर्न सक्ने, भर्खरै आत्मा अभिमानी भएर बीजरूप अवस्थामा शिव बाबाको नजिक रहन सक्ने अभ्यास गर। यसले तिम्रो भाग्य बनाउँछ। यसमा हामीले कति मेहनत गर्नु पर्यो त? मनको बुद्धिको एक्सर्साइज हो नि, हैन?
सबै
कति धेरै गर्नु पर्यो अनि बल्ल हामी पर्फेक्ट हुन्छौँ। अलिअलि गरेर हुन्छौँ त हुँदैनौँ। जान्न त जान्दछौँ तर पर्फेक्ट हुँदैनौँ। त्यो भएर धेरै ध्यानपूर्वक गर्नु छ। स्लोगन, डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायौ भने, डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायौ भने प्रकृति दासी बन्नेछ, प्रकृति दासी बन्नेछ। मीठे बच्चे, बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ, तिमीले पनि अरूलाई दान दिँदै जाऊ। यसै दानबाट सद्गति हुन्छ। आजको अव्यक्त इसारामा छ, अनेक वृक्षहरूका हाँगाहरू अब एउटै चन्दनको वृक्ष भएको छ। मानिसहरूले भन्दछन् दुई चार माताहरू पनि सँगसँगै मिलेर बस्न सक्दैनन्, तर अहिले सारा विश्वमा एकता स्थापित गर्ने निमित्त माताहरू बनेका छन्। माताहरूले नै भिन्नतामा एकता ल्याएका छन्। देश भिन्न छन्, भाषा भिन्न भिन्न छन्, कल्चर भिन्न भिन्न छन्, तर तिमीहरूले भिन्नतालाई एकतामा ल्याएका छौ, हैन। यति बेला हामी संसारका अलग अलग देशमा अलग अलग भाषा बोल्ने, अलग अलग रीतिरिवाजमा जन्मिएर हुर्किएका, हैन, भए तापनि एउटै शिव बाबाको ज्ञानले योगले एकतामा ल्याएको छ नि, हैन। शारीरिक रूपबाट हेर्दा सबैको भिन्न भिन्न, हैन, नाम रूप भाषा देश कल्चर छ, तर हैन आत्मिक रूपबाट भावनात्मक रूपबाट एक बनेका छौँ। यो नै यो सङ्गम युगको विशेषता हो। अच्छा,